आज नेपाली पोशाक दिवस, टोपी दिवस र सँगसँगै अंग्रेजी नयाँ वर्ष 2026 आरम्भ भएको दिन। यो पावन दिनमा स्वदेशमा या विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो दिनले यहाँहरूको जीवनमा नयाँ उचाइ दियोस्। हरपल हर घडी सकारात्मक सोचका साथ अगाडि बढ्न सक्ने सामर्थ्य दियोस्। हाम्रो पहिचान, हाम्रो परिचयलाई हामी नभुलौँ। हाम्रो ढाका टोपीले, हाम्रो पोसाकले नेपालीपन जनाएको छ। नेपाली हामी रहौँला कहाँ नेपाली नरहे। यो राष्ट्र जोगाउने अभियानमा हामी सबै एक भएर लाग्नुपर्छ। युवा त्यो भावना नराखिकन सबैभन्दा पहिला नेपाल जोगाउँ, नेपाली आमालाई जोगाउँ। नेपाली हामी रहौँला कहाँ नेपाली नरहे भन्ने यो मन्त्रलाई कहिल्यै पनि नभुलौँ। यो वर्षले यहाँहरूमा नयाँ उचाइ दियोस्, नयाँ सोच दियोस्, सकारात्मक ऊर्जा दियोस्। देश जुन खालको सङ्क्रमणकालीन घडीमा छ यसले निकास पाओस्। आम नागरिकले चाहेको, आम जनताले चाहेको भाव अनुसार अब नयाँ नेतृत्व आएर यो देशको विकास र उन्नतिमा फड्को मारोस् भन्ने सबैको चाहना हो। यो नयाँ वर्षले त्यो खालको भाव अवश्य पनि जागृत गर्नेछ भन्ने हामीले आशा, विश्वास र भरोसा लिएका छौँ। किनकि हामी नेपाली काहीँ कतै कसैसँग झुक्न जानेका छैनौँ। यो देशको स्वाभिमानलाई, यो देशको प्रतिष्ठालाई जोगाउने दायित्व स्वयं हाम्रो काँधमाथि आइ परेको छ। त्यसैले यो भूमि अन्य कसैले खेल्ने भूमि होइन, स्वयं नेपालीले खेल्ने भूमि हो। अझ भनौँ, माता पार्वती र शिव भगवानको क्रीडा स्थल हो नेपाल, यो देवभूमि हो नेपाल।